नमस्कार। अन्तर्राष्ट्रिय महिला दिवस 2022 को उपलक्ष्यमा हार्दिक शुभकामना। म प्रतिज्ञा रिजाल फाउन्ड परियोजनामा नलेज म्यानेजमेन्ट म्यानेजरको रूपमा काम गर्दै आइरहेको छु। फाउन्ड परियोजना नेपाल उद्योग वाणिज्य महासङ्घ र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालसँग साझेदारी गर्दै the leprosy mission नेपालले सञ्चालन गर्दै आइरहेको परियोजना हो। फाउन्ड परियोजनाले अपाङ्गता भएका व्यक्तिहरूको बेरोजगारीको स्थितिलाई कम गर्नको लागि विभिन्न किसिमका ऊर्जाशील अवसरहरूको खोजी गर्दै आइरहेको छ र अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीमा आबद्ध गर्दै आइरहेको छ। आजको यस अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ, जसका लागि मसँग अत्यन्त मेहनती दुईजना महिलाहरू हुनुहुन्छ, जो महिला र अपाङ्गताको क्षेत्रमा हुने गरेको रूढिवादी विचारधाराहरूलाई जितेर हाल औपचारिक रोजगारीमा संलग्न हुँदै आइरहनु भएको छ। र त्यति मात्र होइन, उहाँहरूले कार्यस्थलमा अत्यन्त प्रभावकारी काम पनि गर्न सफल भइरहनु भएको छ। आजको यस अन्तर्क्रियाको मुख्य विषय के हुनेछ भने कसरी रोजगारीले गर्दा अपाङ्गता भएका महिलाहरूलाई ऊर्जा मिल्छ, जसको कारणले गर्दा लैङ्गिक समानताको वातावरण पैदा हुन्छ र अन्ततः दिगो भविष्यको निर्माण हुन्छ भन्ने हो। म आजको अन्तर्क्रिया यहाँहरूको परिचयबाट सुरु गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम प्रतिमा कँडेल, सैना महिना 3 रूपन्देहीमा बस्दछु। हाल बिबिएस दोस्रो वर्षमा अध्ययनरत छु। मेरो बाल्यकालको 5 वर्षसम्म चाहिँ सामान्य अरू बालबालिका सरह नै बित्यो। 6 वर्षको हुँदाखेरि चाहिँ सडक दुर्घटनामा परेर उपचारको क्रममा मेरो दाहिने खुट्टा गुमाउन पुगेँ र हाल अहिले चाहिँ मैले कृत्रिम खुट्टाको सहायताले हिन्डुल गरिरहेको छु। म एक अपाङ्गता भए तापनि आफूले आफूलाई कहिल्यै पनि कमजोर र असक्षम कहिल्यै ठानेन। म सानैदेखि नै आफ्नो खुट्टामा आफै उभिन्छु र आफ्नो लागि केही गर्छु, कसैको भर पर्दिनँ भन्ने सोच लिएर अगाडि बढिरहेको थिएँ। विगत 2 वर्षदेखि कलौनीमा रहेको अपाङ्ग महिला सङ्घ रूपन्देहीमा कोषाध्यक्षको रूपमा काम गरिरहेको छु र रोजगारीको बारेमा भन्नुपर्दाखेरि चाहिँ Apple Computer Institute and Training सेन्टरमा चाहिँ office manager and Japanese language काउन्सिलरको रूपमा काम गरिरहेको छु।
नमस्ते, मेरो नाम संगीता माझी। मेरो घर चाहिँ काभ्रे पलाञ्चोक दोलालघाट भन्ने ठाउँमा हो। म चाहिँ 14 वर्षको उमेरमा सामान्य रुगा खोकी ज्वरोको कारणले बोन ट्युमर हुन पुग्यो। बोन ट्युमर प्लस टिबी पनि भएको थियो। बोन ट्युमरको कारणले म अपाङ्गता हुन पुगेँ। काठमाडौँ आएपछि स्पाइनल कर्ड इन्जुरी नेटवर्क नेपालमा बसेर 11, 12 उत्तीर्ण गरेँ र त्यसपछि अहिले हालसालै चाहिँ जावलाखेलको अरुणा भवन आवास गृहमा बसेर बिबिएस फर्स्ट इयरमा अध्ययनरत छु र अब म चाहिँ अब पढाइको साथसाथै सुविसु कल सेन्टरमा काम गर्दै आइरहेको छु। त्यस अरू समयमा चाहिँ म जस्तै अब व्हिलचेयरबाटै खेल्न सक्ने खेलहरू जस्तै बास्केटबल, स्विमिङ, टेबल टेनिस गेमहरू खेल्ने गर्छु र व्हिलचेयर कोही खेल मार्फत चाहिँ म चाहिँ धेरै ठाउँहरूमा घुम्ने पनि अवसर पाइसकेको छु, धेरै ठाउँहरूमा घुमी पनि सकेको छु। र अब म चाहिँ अरू सङ्घ संस्थामा पनि आबद्ध छु, जस्तै स्पाइनल कर्ड इन्जुरी नेटवर्क नेपालमा एज अ बोर्ड मेम्बर र स्पाइनल स्पोर्ट एसोसिएसनमा चाहिँ एज अ मेम्बरको रूपमा आबद्ध छु।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले एकदम मिठो परिचय दिनुभयो। तपाईँहरूको अपाङ्गता भएको व्यक्ति हुँदै गर्दाको भोगाई र हाल औपचारिक रोजगारी गर्दै गर्दाको अनुभव एकदमै प्रेरणादायी लाग्यो मलाई। मलाई के लाग्छ भने हरेक मान्छेको जीवनमा यो काम सुरु गर्ने भनेको चाहिँ नयाँ खुड्किलोको सुरुवात गरे जस्तो हो। यसै प्रसङ्गमा मेरो एउटा प्रश्न चाहिँ के छ भने तपाईँहरूलाई तपाईँहरूको रोजगारीमा कसरी प्रवेश भयो, तपाईँहरूको रोजगारीमा चाहिँ कसरी प्रवेश भयो र हाल कस्तो हुँदैछ तपाईँहरूको काम, र स्पेसली काम सुरु गर्नुभन्दा अगाडि र अहिलेको तपाईँको जीवनमा भिन्नता चाहिँ के के छ?
यस्तो हो, अब रोजगारीको कुरामा भन्नुपर्दाखेरि चाहिँ म टुवेल्भको एक्जाम, मैले चाहिँ टुवेल्भको एक्जाम दिएर बसिरहेको थिएँ। त्यो बेला चाहिँ म फ्री थिएँ। इफ अब कतैबाट जब पाएँ भने काम जब पाएँ भने म पनि गर्छु भन्ने मनोबल चाहिँ थियो ममा। त्यसमै अब भाग्यवश भनौँ या कुनै कुरा भनौँ, फाउन्ड प्रोजेक्टबाट कुरा आयो। उहाँ उताबाट चाहिँ सुबिसु कल सेन्टर सुबिसुबाट चाहिँ जब भ्याकेन्सी खोलेको छ, तिमीले काम गर्छौ भन्ने जस्तो कुरा भयो। मैले चाहिँ अब धेरै क्वेसनहरू नगरेँ, मलाई त किनकि जब चाहिएको थियो नि त। अनि मैले चाहिँ अब हुन्छ म गर्छु भनेर कुरा गरेँ उहाँहरूसँग। उहाँहरूले चाहिँ अब त्यो अरू प्रोसेसहरू चाहिँ उहाँहरूले नै गरिदिनु भयो। उहाँहरूको कारणले मलाई चाहिँ सजिलो भयो र सुबिसुबाट मेरो इन्टरभ्यू भयो। अब इन्टरभ्यूमा सेलेक्सन भएँ। त्यस पश्चात हाम्रो 15 दिनको ट्रेनिङ भयो। अब त्यो ट्रेनिङको फेजमा चाहिँ मलाई गाह्रो भएको थियो धेरै नै। अब हुन त पहिला नै कसले नै धेरै कुरा सबै कुरा त जानेको हुँदैन। अनि म पनि टेक्निकल फिल्डमा त त्यति जान्ने थिएन। अरू हामीसँगै ट्रेनिङमा त धेरैजना हुनुहुन्थ्यो, धेरैजना साथीहरू हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ टेक्निकल फिल्डबाट पनि हुनुहुन्थ्यो, उहाँहरू जान्ने हुनुहुन्थ्यो। अब त्यो चाहिँ जान्ने म नजान्ने भन्ने त्यस्तो मैले त्यस्तो केही पनि सोचिनँ। अब प्र्याक्टिस गर्ने हो, गर्दा गर्दै भएन भने त कसको के लाग्छ र होइन। त्यस्तो सोच लिएर मैले चाहिँ गिभअप कहिले पनि दिइनँ। अनि अब मेहनत गर्दै गएँ, नजानेको कुराहरू साथीहरूसँग सोधेँ, अनि सरहरूसँग सोधेँ, सोध्दै गएँ। अनि ट्रेनिङमा राम्रो भयो। त्यस पश्चात ट्रेनिङमा राम्रो भइसकेपछि हामीलाई औपचारिक रूपमा नै काममा लगाइयो। अनि अहिले काममा निरन्तरता दिइरहेको छु र काममा हुँदा र नहुँदा धेरै फरक पाएँ। काम नहुँदा चाहिँ फ्री हुन्थ्यो नि त, अब बिहान कलेज गयो, दिउँसो फ्री भयो। अब माइन्डमा नि के के अब हिँड्न नसक्ने के के सोचहरू आउँथ्यो, त्यसले गर्दा अलि आफैलाई नै नराम्रो फिल हुन्थ्यो। अब अहिले त अब जब बिहान कलेज गयो, काममा जोइन भएपछि चाहिँ कलेजमा गयो, दिउँसो त काम हुन्छ, दिउँसो 2 बजीदेखि 10 बजीसम्म काममा भएपछि त त्यस्तो अब धेरै कुराहरू सोच पनि आउने भएन। अहिले जे होस् रमाइलो भइरहेको छ, साथीहरू धेरै बनाउने मौका अवसर पाएँ। अनि फेरि मासमा कुरा गर्ने बानी पनि बसिरहेको छ। धेरै अब कामले चाहिँ धेरै अब जीवन जिउन सहज भइरहेको छ।
सङ्गीताको मनोबल जस्तै मेरो पनि मनोबल बलियो नै थियो। सायद अपाङ्गताको भोगाइलाई भोग्दै आएको भएर पनि होला। मलाई लाग्छ कि मनोबलको साथसाथै व्यक्तित्व विकासलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ। यसै क्रममा फाउन्ड परियोजनाको सहायताले Apple Computer Institute and Training सेन्टरमा डिप्लोमा इन कम्प्युटर एप्लिकेसनको कोर्स गर्न गएँ। कोर्स गर्दै गर्दा त्यहाँको रोजगारदाताले मलाई मेरो सिप र दक्षता देखेर मलाई जागिर दिनुभयो। जागिर दिएपछि सुरुमा त अब अपाङ्गता भएका व्यक्तिहरूलाई आफूसँग क्यापेबिलिटी भएर जागिर खोज्न जाँदै गर्दा पनि त कति धेरै चुनौतीहरू फेस गर्नुपर्छ। म त अब सिक्न गएको मान्छे, सिक्न जाँदाखेरि आफूले आफै जागिर पाउँदा त लक्की मान्छे भएर जागिर त गरिहाल्छु नि होइन। अनि पाउँदाखेरि फेरि चाहिँ अब पाएँ, अनि गर्दाखेरि चाहिँ आफूले सुरुमा चाहिँ 3 महिना चाहिँ इन्टर्नसिपको लागि राख्नुभयो। 3 महिना इन्टर्नसिप राखिसकेपछि त्यसपछि चाहिँ म मेरो दक्षतालाई देखेर अझै बुझेर अझै राम्रो गर्दो रहेछ त भन्ने सोचेर सरले चाहिँ अहिले चाहिँ मेरो पोजिसन चाहिँ त्यहाँ चाहिँ अफिस म्यानेजर र जापानिज ल्याङ्ग्वेज काउन्सिलरको रूपमा काम गर्दै आइरहेको छु। मेरो त रोजगारीको दक्षता पाइसकेपछि मेरो सोच के थियो भन्दाखेरि चाहिँ आफू आत्मनिर्भर हुने र समाजले अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने दृष्टिकोण, काम गर्न सक्दैन भन्ने भावना परिवर्तन गर्नु थियो। आशा छ कि म त्यही बाटोमा अगाडि बढिरहेको छु।
के तपाईँहरूको कुरा सुन्दै गर्दा चाहिँ मलाई म आफू पहिलोचोटि रोजगारीमा जाँदै गर्दाको चाहिँ सम्झना आयो, अलिकति एक्साइटमेन्ट अनि अलिकति नर्भसनेस होइन। तर एउटा कुरा के लाग्यो भने अपाङ्गता भएको व्यक्ति होस् या नहोस्, हामी सबै एउटै बाटोबाट हिँड्छौँ होइन। तर मनोबल भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेछ, जुन हामी सबैमा सायद त्यही मनोबलकै कारणले होला हामी यहाँ छौँ होइन।
हजुर, एकदमै। चाहे अपाङ्गता भएको व्यक्ति होस् या अपाङ्गता नभएको व्यक्ति होस्, सुरुमा त आफूले आफूलाई सम्मान गर्न सिक्नु पर्यो। म केमा कम छु र म जे पनि गर्न सक्छु भन्ने अटोट र विश्वासको साथ अगाडि बढ्यो भने हामी अपाङ्गता भएका व्यक्तिले पनि जे पनि गर्न सक्छौँ भन्ने लाग्दछ मलाई।
जस्तै मलाई पनि के लाग्छ भने प्रतिमाले भने जस्तै आफू सर्वप्रथम त आफूमा मनोबल हुनु पर्यो होइन। अब जस्तै अब केही काम अरूलाई सिकाउनु छ भनेदेखि आफू पर्फेक्ट हुनु पर्यो, आफूले पहिला सिक्नु पर्यो नि त भने जस्तै अरूलाई सिकाउनको लागि चाहिँ आफू पर्फेक्ट हुनुपर्छ र आफूमा मनोबल उच्च पार्नुपर्छ भन्ने लाग्छ।
हो, यसमा मैले पनि एउटा कुरा के जोड्न चाहेँ भने अपाङ्गताको कारणले गर्दा विभिन्न अपाङ्गताका अवस्थाहरूले गर्दा भिन्न भिन्न प्रकारको चुनौती त हुन्छ नै, त्यो मलाई भन्दा तपाईँहरूलाई धेरै अनुभव पनि छ। यसै सिलसिलामा एउटा अर्को पनि प्रश्न गर्छु, जस्तो तपाईँहरूलाई रोजगारमा जाँदै गर्दा कस्तो खालको चुनौतीहरू चाहिँ तपाईँहरूले सामना गर्नु पर्यो, तपाईँहरूको विचार कस्तो छ यसमा?
यस्तो हो, चुनौतीहरूको कुराहरू गर्नुपर्दाखेरि चाहिँ अहिले हालसालै चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि मैले चाहिँ वर्क फ्रम होम गरिरहेको छु। त्यसै कारणले त्यस्तो चुनौतीहरू त भोग्न परिरहेको छैन। जस्तै हुन्छ नि, म नभइकन अरू अपाङ्गता भएका महिलाहरू साथीहरूले चाहिँ, अपाङ्गता भएका व्यक्तिहरूले भनौँ न समग्र रूपमा, उहाँहरूले चाहिँ अब धेरै चुनौतीहरू भोग्नु परेको छ। जस्तै अब हुन्छ नि, कार्यालयमा अब जाँदा आउँदा उहाँहरूले अब बसहरू उहाँहरू बसहरूमा चढ्न सक्नुहुन्न, उहाँहरूलाई अब व्हिलचेयर एक्सेसिबल एरियाहरू हुँदैन, उहाँहरूलाई त्यस कुरामा पनि धेरै नै अब फरक पार्छ, दुःख भइरहेको हुन्छ। अनि बोल्दा सुन्दा त्यस्तो अब जस्तै चुनौतीहरू भयो भन्दैमा जस्तै अब घरमै गुम्सिएर बस्ने हो कि अब त्यो चाहिँ अब बाहिर निकालेर त्यसलाई सामना गर्न खोज्ने हो भन्ने कुरामा भर पर्छ।
मेरो आफ्नो सन्दर्भमा भन्ने हो भने मलाई खासै चुनौती छैन भन्दा पनि हुन्छ होइन, तर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ धेरै नै चुनौतीहरू फेस गर्नुपर्ने हुन्छ। पहिलो चुनौती भनेको खास र मेन पहिलो चुनौती भनेको चाहिँ अपाङ्गता समावेशी कार्यस्थल नहुनु चाहिँ हो। जबसम्म अपाङ्गता समावेशी कार्यस्थल हुँदैन तबसम्म अब अपाङ्गता भएको व्यक्तिहरू त्यहाँसम्म पुग्न सक्नुहुँदैन होइन। जब उहाँहरू पुग्न सक्नुहुँदैन भने उहाँहरूले कसरी कामहरू गर्न सक्नुहुन्छ त? दोस्रो भनेको चाहिँ अपाङ्गता भएको व्यक्तिहरूप्रति गर्ने व्यवहारहरू हो होइन। अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो सिप र क्षमता जति भए तापनि रोजगारदाताहरूले हेर्ने दृष्टिकोण र उहाँहरूप्रति गर्ने व्यवहारहरूले पनि धेरै चुनौतीहरू भइरहेको छ अपाङ्गता भएका व्यक्तिहरूलाई जागिर गर्नु जाँदाखेरि। र अर्को भन्नुपर्दाखेरि चाहिँ तलबमा पनि भेदभाव हुने गर्दैछ होइन। मलाई लाग्दछ यसमा सबैभन्दा पहिला चाहिँ रोजगारदाताले नै पहिलो चाल चाल्नु पर्दछ। यसमा चाहिँ रोजगारदाताले आफ्नो हेर्ने दृष्टिकोणलाई फरक पार्नुपर्छ। रोजगारदाताले अपाङ्गता भएको व्यक्तिको शारीरिक अपाङ्गतालाई नहेरेर उहाँहरूको सिप र क्षमतालाई हेरेर अगाडि बढ्ने हो भने अपाङ्गता भएका व्यक्तिहरू बेरोजगार भएर घर घरमा बस्नु पर्दैन र धेरै जस्तो हामी रोजगारको बाटोमा अगाडि बढ्न सक्छौँ र देशलाई पनि यसले गर्दा धेरै विकासको बाटोमा लैजान सक्छ।
यो कुरामा चाहिँ म पनि एकदमै सहमत छु। अहिले भन्नुपर्दा सारा विश्व नै अपाङ्गता समावेशी कार्यस्थललाई स्वीकार्दै अगाडि बढिरहेको छ, जुन अपाङ्गता भएका महिलाहरू र अन्य व्यक्तिहरूको लागि अत्यन्त महत्त्वपूर्ण छ। जहाँसम्म मलाई लाग्छ कि फाउन्ड परियोजनाले पनि अपाङ्गता समावेशी कार्यस्थललाई डिसिएम अभियान मार्फत प्रमोट गरिरहेको छ। अनि यो खासमा भन्नुपर्दा डिसिएम भनेको चाहिँ के हो, हजुरले केही यसको बारेमा भनिदिनुहुन्छ?
यो डिसिएम भनेको चाहिँ डिसेबिलिटी कन्फिडेन्ट इम्प्लोयर मुभमेन्ट हो, जसलाई चाहिँ नेपालीमा भावात्मक अनुवाद गर्दा अपाङ्गता सुनिश्चित रोजगारदाता अभियान भन्छौँ हामीले। अनि यो अभियान चाहिँ हाल फाउन्ड परियोजनाले नेतृत्व गरिरहेछ। अनि यो के हो भनेदेखि यो अभियानले अपाङ्गता भएको व्यक्तिहरूले पनि काम गर्न सक्नुहुन्छ है भनेर चाहिँ रोजगारदाताहरूलाई आत्मविश्वास बढाउने काम गर्छ होइन। हाल चाहिँ यो परियोजनाले नेतृत्व गरिरहेछ अभियानलाई, तर हामी चाहिँ के चाहन्छौँ भने यसलाई विभिन्न अरू सरोकारवालाहरूले पनि नेतृत्व गर्नुपर्छ अनि यसलाई इन्डोर्स गर्नुपर्छ भन्ने लाग्छ। अनि अर्को कुरा के हो भने यो सबैजनाले यसको नेतृत्व गरिसकेपछि मात्रै समावेशी कार्यस्थलको हाम्रो सपना चाहिँ अझै साकार हुने दिशातिर अगाडि बढ्छ।
झट्ट पर्दा अपाङ्गता सुनिश्चित रोजगारदाता अभियानमा रोजगारदाता अभियान हो जस्तो लाग्यो होइन, तर यो अभियानले अपाङ्गता भएका व्यक्तिहरूलाई के मद्दत पुर्याउँछ त?
हो, यो चाहिँ सबै मान्छेहरू क्युरियस हुने खालकै प्रश्न छ। अब यो रोजगारदाता अभियान भन्दै गर्दा चाहिँ यसले सोल्ली अपाङ्गता भएको व्यक्तिहरूकै पक्षमा रहेर रोजगारदाताहरूलाई जवाफदेही जिम्मेवार बनाउने काम चाहिँ गर्छ। अनि यसको सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले बुझ्नुपर्ने के हो भने अपाङ्गता भएको व्यक्तिहरूलाई नै केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने अभियान हो यो। यसको मुख्य उद्देश्य चाहिँ के हो भने अपाङ्गता भएको व्यक्तिहरूको सिप र क्षमता रोजगारदाताहरूको बिचमा देखाउने हो। उनीहरूले पनि अपाङ्गता नभएको व्यक्तिहरू सरह नै काम गर्न सक्नुहुन्छ भनेर त्यसमा जोड दिन्छ। अनि अर्को कुरा भनेको यसले समावेशी कार्यस्थलको लागि पनि आवाज उठाउँछ अथवा जोड दिन्छ हैन। यसको मुख्य उद्देश्य भनेको चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको सिप र क्षमतालाई चाहिँ रोजगारदाताहरूको माझमा चाहिँ प्रस्तुत गर्ने, प्रमोट गर्ने हो। अनि अपाङ्गता भएको व्यक्तिहरूले पनि अपाङ्गता नभएको व्यक्तिहरू सरह नै काम गर्न सक्नुहुन्छ भनेर त्यसलाई फोकस गर्ने हो हैन। अनि त्यस्तै अर्को भनेको चाहिँ समावेशी कार्यस्थललाई चाहिँ हामीले धेरै जोड दिन्छौँ। सबै रोजगारदाताहरू चाहिँ समावेशी हुनुपर्छ हैन, त्यसको लागि समावेशी कार्यस्थल इन्फ्रास्ट्रक्चरहरू बन्नुपर्छ भन्ने चाहिँ यसको एउटा अर्को मेन फोकस, यो अभियानको एउटा मेन फोकस हो। अनि अर्को चाहिँ यसको एकदम महत्त्वपूर्ण कुरा के हो भने अपाङ्गता भएको व्यक्तिहरूको लागि बेसिक आवश्यकताको सुनिश्चितता गर्ने काम गर्छ, जस्तै कि डिसेन्ट स्यालेरीको कुराहरू भयो हैन, अनि कर्मचारी नियुक्त गरिसकेपछि उनीहरूको सेक्युरिटीको कुराहरू भयो, यी कुराहरू पर्छन्। अनि अर्को कुरा चाहिँ के भनेदेखि जो अलरेडी रोजगारदाताहरू जो समावेशी हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको पक्षमा बोल्ने विभिन्न फोरमहरूमा अनि सफलताको कथाहरू सुनाउनको लागि प्रेरित गर्ने काम पनि यो अभियानले चाहिँ गर्दछ।
मलाई यो कुरा सुनिरहँदा अब हाम्रो नेपालमा पनि अपाङ्गता भएका व्यक्तिहरूप्रति गर्ने भेदभाव र बेरोजगारीको समस्या चाहिँ छिट्टै नै कमी हुँदै जान्छ जस्तै लाग्दैछ।
साँच्चै नै भन्नुपर्दा प्रतिमा, नेपालमा चाहिँ अब धेरै कुराहरू कुरामै सीमित रहन्छन्, जीवनमा साँचो जीवनमा लागू हुन सकिरहेको छैन। साँच्चै नै अब यो जुन अभियान छ नि अपाङ्गता भएका व्यक्तिहरूका लगायत त्यसका साथसाथै दिगो विकासको लागि यस्तो राम्रो अभियान हो कि त्यसको लागि चाहिँ म भित्री मनदेखि नै सफल होस् भन्न चाहन्छु र त्यसका साथसाथै अब हुन्छ नि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
मेरो पनि शुभकामना।
हो, हामी सबैले नै मिलेर गर्ने हो। अनि यो समावेशिता अनि समान पहुँच भन्ने कुराले नै देशको आर्थिक विकास हुने हो जस्तो लाग्छ मलाई। ओके, सो अब चाहिँ हामी यो अन्तर्क्रियाको लगभग अन्त्य अन्त्यमा पनि आइसक्यौँ होइन। र यसपालि चाहिँ यो अन्तर्राष्ट्रिय महिला दिवसको नारा चाहिँ दिगो भविष्यको लागि आजको लैङ्गिक समानता भन्ने रहेछ। र अब यसैलाई नै सोच्दाखेरि एउटा मलाई फेरि अन्तिममा एउटा प्रश्न के गर्न मन लाग्यो भने, यो अपाङ्गता भएको महिला भइराख्दाखेरि तपाईँहरूलाई चाहिँ लैङ्गिक समानता रोजगार स्थलमा चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ भन्ने जस्तो लागेको छ?
मैले भन्नुपर्दाखेरि चाहिँ अब अपाङ्गता भएका महिलाहरू होस् या अपाङ्गता नभएका महिलाहरू, सबैलाई समान अधिकार प्रदान गर्नुपर्छ। किनकि जब कुनै व्यक्ति जन्मिन्छ नि, उसले त अब जन्मेपछि स्वत अधिकार पाउनु उसको हक हितको कुरा हो नि त। त्यसैले यो कसैसँग मागिरहनु पर्ने कुरा पनि होइन, उनीहरूले आफैले पाउनुपर्ने कुरा जस्तो लाग्छ। तर मलाई यो एउटा कुरा चाहिँ अचम्म लाग्छ कि आज यो 21औँ शताब्दीमा पनि जुन हामीले महिलाहरूले पाउने अधिकारबाट हामी वञ्चित नै छौँ क्या। त्यसले गर्दा चाहिँ एकदम हामी महिला पिछडिनुको कारण पनि यही नै मुख्य कारण हो जस्तो लाग्छ मलाई।
म पनि यो कुरामा एकदमै सहमत छु। लिङ्गको आधारमा या अपाङ्गता भएको आधारमा हुने भेदभाव र समान अधिकार नपाउनु भनेको एकदमै विडम्बनाको कुरा हो। अहिलेको 21 सेन्चुरीमा आइसक्दा पनि रोजगारदाताहरूको अपाङ्गता भएको व्यक्तिहरूप्रति हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन भइसकेको छैन। अहिलेको 21औँ शताब्दीमा हामी आइसकेका छौँ। हामीले अब त उहाँहरूको सिप र क्षमतालाई हेरेर जागिर दिनुपर्छ कि हामीले उहाँहरूको अपाङ्गताको शारीरिक अपाङ्गतालाई हेरेर होइन, हामीले उहाँको सिप र क्षमतालाई हेरेर जागिर दियौँ भने चाहिँ हामीले अवश्य पनि त्यसले चाहिँ हाम्रो देश विकास गर्दछ र देशलाई टेवा पुर्याउँदछ।
अनि यसै सन्दर्भमा तपाईँको विचार चाहिँ के छ?
यसमा मलाई यस्तो लाग्छ, महिलाहरू चाहिँ लामो समयदेखि नेतृत्वमा धेरै अगाडि हुनुहुन्न। र यसो भन्दै गर्दा महिलाले मात्रै नेतृत्व गर्ने भन्ने चाहिँ होइन, होइन? पुरुष र महिला सँगै मिलेर समावेशी समाज बनाउनु पर्छ। र अहिले कस्तो छ भने घरधुरीहरूमा, प्रत्येक घरधुरीहरूमा चाहिँ महिलाहरूले आफै खालि यसरी हाम्रो छलफलमा जसरी हामी संलग्न भयो त्यति मात्र नभएर अब निर्णय गर्ने भूमिकामा पनि हामी सबैजना महिलाहरू त्यो लेभलमा पुग्न सक्यौँ भने चाहिँ पक्कै पनि यसको असर अरू क्षेत्रमा त पर्छ नै, जस्तो कि भनौँ न सरकारी राजनीतिक क्षेत्र भनौँ अथवा कूटनीतिक क्षेत्र भनौँ अथवा रोजगारीमै पनि यसको असर पक्कै नै पर्छ र त्यसले अब बिस्तारै दिगो भविष्यतिर त डोर्याइ नै हाल्छ नि। हस्, तपाईँहरूसँग कुरा गर्न पाएर एकदम खुसी लाग्यो अनि तपाईँहरूले एकदम राम्रो राम्रो विचारहरू यहाँ सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा म फेरि यो अन्तर्राष्ट्रिय महिला दिवस 2022 को चाहिँ तपाईँहरूलाई धेरै शुभकामना दिन चाहन्छु।
हजुरहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद र शुभकामना।
धेरै धेरै धन्यवाद र शुभकामना।